अहिलेको यो आन्दोलन विशेष त अहिलेको यो के.पी. ओलीको सरकारले अब तपाईँले यसरी भिडियो बनाउनु भयो भने 5 लाख तिर्नुपर्ने छ, 2 लाख तिर्नुपर्ने छ, जेल जानुपर्ने छ, बोल्न पाउनु हुँदैन। तपाईँले काङ्ग्रेस र एमाले जे गरे पनि, भुटानी बन्धु बनाएर बेचे पनि, गिरिबन्धु घिचे पनि, बालाटार खाए पनि तपाईँले वा के.पी. बाबा ताली बजाउनु पर्नेछ। हो, त्यसकै विरुद्धमा अहिले यहाँ युवाहरूले आन्दोलन जागिरहेको छ। यो तपाईँहरू के यो तपाईँको चाहिँ मेनु हेरेर 2 लाख 5 लाख तिर्नुहुन्छ? तपाईँ के.पी. ओलीको एउटा रेस्टुरेन्टमा गएर के खाजा खाँदै हुनुहुन्छ? 2 लाख तिर्नुपर्ने भयो, 2 लाख 5 लाख, जेल जानुपर्ने भयो। हो, त्यसकै विरुद्धमा यो कुनै राणा शासन होइन। राणा शासनको विरुद्धमा, पञ्चायत व्यवस्थाको विरुद्धमा नेपाली जनता लडेर आएको नेपाली जनतालाई फेरि त्यस्तो स्वीकार छैन भनेर हो त्यो खारेज गर्नको निम्ति आन्दोलन हो। यो
आन्दोलनपछि चाहिँ यो सबै कुरा नियन्त्रण हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
सबै नियन्त्रण हुन्छ, हुनुपर्छ। होइन भने के.पी. ओलीलाई हामी घोग्रे ठ्याक लाएर बालुवाटारबाट निकालेर बालामा लगाएर डङरङ्ग पछारिदिनेछौँ।
के.पी. ओलीले त अहिले मैले केही पनि गरेको छैन, म भ्रष्टाचार नियन्त्रणमा लागिरहेको छु भनेर निरन्तर रूपमा उहाँले अभिव्यक्ति
सबै गरिसक्यो उसले, कुलमान घिसिङलाई हानिसक्यो, उसको बिचौलिया दलालसँग मिलेर 22 अर्ब मिना गरेर उसले घिचिसक्यो। त्यसपछि गिरिबन्धु टी स्टेटको फाइल क्लोज गरिसक्यो, होइन, अनेक गरिसक्यो। हो, त्यसैले म धेरै बोल्न चाहन्न। अब के.पी. ओलीज्यू, तिमी बुढो मान्छे पनि हौ, प्रधानमन्त्री छौ, राम्रो काम गर मैले पटक पटक भनेको, तर तिमी गर्दैनौ, खालि नहुने फटे काम बाहेक गर्दैनौ। तिमी अझै पनि केही इज्जत चाहन्छौ भने तत्काल राजीनामा दिएर साइड लाग।
अहिलेको प्रधानमन्त्रीमाथि तपाईँले जुन किसिमको टिप्पणीहरू लगाउँदै हुनुहुन्छ त्यो यो स्वभाव हुन्छ र?
स्वाभाविक हो नि त, यो जनताको माया हो नि त, जे पनि गर्दैन। यहाँ आज हेर्नुहोस् त, तपाईँको फेसबुकमा हेर्नुहोस्, तपाईँको टिकटकमा हेर्नुहोस्, ट्विटरमा हेर्नुहोस्, जतातता हेर्नुहोस्, फलानो चोर देश छोड, देख्नै हुन्न, मुख देख्नै हुन्न, हेर्नै हुन्न, ला चोर आयो, फटा आयो, लुटेर आयो भनिदिन्छ। हो, त्यसै त्यस्तो अन्तर्राष्ट्रिय बेइज्जत गर्नुभन्दा प्लिज हाम्रो पनि लाज भयो, तुरुन्तै राजीनामा देऊ,
भनेपछि के.पी. ओलीको राजीनामा पछि यो देशमा सबै समस्या समाधान
तत्काल दिनुपर्छ। हुन्छ त। प्रचण्डले प्रधानमन्त्री हुँदाखेरि यति राम्रो काम गरिरहेको थियो, श्रीलङ्का बनिसकेको देशमा 20 खर्ब जम्मा गरेको थियो, अहिले 6 महिनामा खाइसक्यो, घिचिसक्यो, जम्मा 10 खर्ब बाँकी छ। त्यति थाहा छ नि तपाईँलाई? थाहा छ नि त्यति पनि होइन? तपाईँको सुशासन, तपाईँको त्यो विभिन्न किसिमको गरिरहेको सिद्धिसक्यो भने अब केही महिनामा चाहिँ श्रीलङ्का बन्यो। अनि जनता हो, भोट चाहिँ त्यही ठगबन्धन लुटेरा बन्धनलाई हाल्ने, अनि हामीलाई फेरि माओवादीले पनि उस्तै हो नबनाई। अब 84 साल भ्रष्टहरूको काल, माओवादीको यो देश कब्जा हो, कब्जा गर्छ हामी, जसो गर्छौँ।
तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, 2064 सालपछि सबैभन्दा बढी सत्तामा जाने पार्टी चाहिँ माओवादी हो। अनि तपाईँले अरूमाथि मात्रै आरोप यसरी लगाइराख्दाखेरि नेकपा माओवादी केन्द्र चाहिँ यो कुराहरूमा कतिको
हो, ठिक छ, ठिक छ, ठिक छ, टाइम छैन, माथि सरले बोलिसकेको सुन्नुहोस्। 64 सालदेखि अहिलेसम्म नेकपा माओवादी केन्द्रले सरकारमा गयो होइन, काम पनि त हामीले गर्यो। लोडसेडिङ हटाउनुको माओवादी, काठमाडौँ बाटो फराकिलो बनाउनुको माओवादी, जनतालाई अधिकार दिनेको माओवादी, युद्ध लड्नेको माओवादी। आज के.पी. ओली र शेरबहादुरहरू माओवादीको प्रचण्डको पुत्र हो, नोकर हो, होइन? होइन नि त। आज तपाईँको आज के भन्छ, प्रचण्डको छोरीको ज्वाइँको फोटो देखाउँदै देख्यो त प्रचण्ड पद, लाज मान। ए महेश कुमार बस्नेतज्यू, गगनबहादुर थापाज्यू, के सोचेको तिमीहरूले? अर्को रैती मान्छे बन्न भनेको मन्दैन, रैती ज्ञान साई मान्छे बन क्या, मान्छे बन कति भन्ने, कुन दिन पर्छौ, कुन दिन रिसमा पर्छ। ल ओके, म धेरै बोल्न चाहन्न, यहाँ बोल्नुहुन्छ। ल ओके, धन्यवाद। हो, त्यही त, नै बोलेकै भरमा लेखेकै भरमा 2 लाख 5 लाख तिर्नु पऱ्यो, जेल जानुपर्ने रे, 2 वर्ष 5 वर्ष कति कति हो। त्यसकै विरुद्धमा यो तत्काल खारेज गर, तिम्रो बाउको पेवा होइन, जनताले बोल्न लेख्न मजाले पाउँछ, हामी बोलेको बोले गर्छु, जे गर्छौ गर भन्नुको निम्ति आएको हामी।
के यो आन्दोलनमा त खासै युवाहरूको उपस्थिति त खासै देखिन।
धेरै छ, धेरै छ। अहिले तपाईँको देख्नुहुन्छ, अहिले म मात्रै आएको नि त, यो त हजारौँ देख्नु भयो पछाडि हजारौँ युवाहरू आएछ। यो सुरु भोलिबाट।
यो त एउटा पार्टीको मात्र होइन नि मङ्गल सिंह सर, यो त थुप्रै पार्टीको हो त।
त्यही त मैले भन्दैछु नि त, यो चारवटा पार्टीको यो सङ्गठन हो, भोलि योभन्दा डबल हुँदै आउनेछ।
तर यति युवा, यो त लाजमर्दो भएन।
होइन, लाज हुँदैन। अब भोलि यो झन् डबल त्रिपल हुँदै जान्छ। मैले फेरि के भन्न चाहन्छु भने तिमीहरूको 2/3 घाममा सुकाऊ, यो जनतालाई त्यो 2/3 छोडिदियो क्या, होइन? पहिला तपाईँको राजाको 4/3 थियो, राणाको 8/3 थियो, त्यो त कहाँ पुर्याइदियो? तिमीहरूको 2/3 जनता सबैभन्दा ठुलो कुरा हो। जनताले तिमीहरूलाई 2 लाख 3 लाख 5 लाख तिर्ने, जेल जाने गर्दैन, होइन? जनताले बोल्छ मजाले, ए बोले बोले गर्छ। तिमी भ्रष्टाचार गर्ने, तिमी गिरिबन्धु खाने, तिमी मान्छे बेच्ने, तिमी पाल्टार खिच्ने, तिमी एनसेलमा फोन हान्ने, तिमी यति ओम्नी वाइटबाट चढ्ने, अनि जनताले कहाँ पर वा गुड लक के.पी. भन्छ, भन्दैन, तिम्रो खोइरो खन्छ हामीले।
आन्दोलनको रूप के हुने हो? आन्दोलनको रूप के हुने हो? शान्तिपूर्ण हुन्छ?
सशक्त हुन्छ, शान्तिपूर्ण हुन्छ। अब राज्यको तपाईँको यसो स्थिति हेरेर उनीहरूले यदि तपाईँको दमन गर्न खोज्यो भने त्यसको प्रतिकारमा युवाहरू जाग्छ।
यति युवाले सम्भव छ त?
यति युवाले तपाईँ के भन्नुभएको, जनयुद्ध सुरु गर्दाखेरि जम्मा 20 जना थियो मान्छेहरू, के भनेको यहाँ तपाईँको हजारौँ मान्छेहरू छ। जनयुद्ध सुरु गर्दाखेरि
होइन, तपाईँहरूको कोअर्डिनेसन राम्रो भएन जस्तो लाग्यो।
होइन, त्यो अब के के भयो त्यो अब नेतृत्वलाई सोच उ गर्नुपर्छ, बुझ्नुपर्छ होइन। अब तर यो बिस्तारै बढ्छ, भोलि पर्सि हुँदै यो धेरै बढ्ने छ।
यो आज मात्र हो कि भोलि पनि, भोलिको कार्यक्रम छ थाहा भयो?
जबसम्म यो सरकार सुध्रिँदैन, जबसम्म यो सरकारले भ्रष्टाचार गर्न छोड्दैन, जबसम्म यो सरकारले आफ्नो चाहिँ बलात्कार गरे पनि छुट, चोरी पनि छुट, डाका गरे पनि छुट होइन, अरबौँ घिचे पनि छुट र अरूलाई चाहिँ छानी छानी हाल्छ नि, हो त्यो बन्द नगरेसम्म यो आन्दोलन निरन्तर जाग्छ। यो आगोको झिल्को भोलिबाट हुरी चल्छ, आगो टुटुङ टुटुङ बल्छ।
होइन, भोलिको कार्यक्रमबारे त केही त्यस्तो बाहिर आएको छैन सार्वजनिक।
होइन, त्यो त आउँदैन नि त। तपाईँलाई के भन्ने अब हेर्नुहोस्, अब पत्रकारज्यू, अब तपाईँको यो के अरे बिस्तारै ताप्छ तपाईँको चाहिँ। अब हामीले भनेको सुरुमा मात्रै हो क्या, 52 सालभन्दा अगाडि नै उनीहरूलाई भन्दा नि त्यतिखेर काङ्ग्रेस एमाले थियो कि सरकारमा, ए ल यो जनताको माग यो हो, हामी नत्र युद्ध लड्छ भने लड भनेर देखाइदियो, ड्याङ ड्याङ लडिराख्दामा यत्रो मान्छे होइन, जनताले सेलिब्रेट गर्नु पऱ्यो, हो त्यस्तै हुन्छ। त्यसैले दुई तिहाईको छट्टुलाल सरकार, ठगबन्धन सरकार, लुटबन्धन सरकार तत्काल सुध्री, नत्र तिमीहरूको अब दिन धेरै छैन भएर भन्न चाहन्छु।
ठ्याक्कै बानेश्वर आउनु, बानेश्वरको पुल अगाडि
यो देशमा युवाहरू यति नै हो।
बानेश्वर यहाँ कार्यक्रम भइरहेछ, त्यहीँ आएर फोन गर्नु न मलाई।
युवा यति होइन, यो देशको जनसङ्ख्या 3 करोड हो, तपाईँको 50 लाख जनसङ्ख्या विदेशतिर गएको होला होइन। यहाँ सुन्नुहोस् न,
तपाईँहरूले जसलाई भात खुवाउनु सक्नुभयो उनीहरू नै आए, अरू त कसैले वास्ता छैन हो।
होइन हामी अहिलेसम्म कसैलाई भात खुवाएको पनि छैन। म त यहाँ भोको आएर छु, त तपाईँको प्रश्न मेरो बरु तपाईँ छ मलाई खुवाउनु, म भोको पानी खानु मात्रै हो। यस्तो प्रश्न यो एमालेको सङ्गठन होइन नि, यो तपाईँको काङ्ग्रेस होइन नि त, यो गिरिबन्धुको, भुटानीको, देश बेचेर खानेको, गोर्खाना बेचेर खानेको सङ्गठन हो। हामीसँग कहाँबाट आउँछ पैसा? युद्ध लडेको पार्टी छ कोही तपाईँको चाहिँ हामी विप्लव भने नि युद्ध लडेको पार्टीहरू होइन, सबै क्रान्तिकारी पार्टी छ।
देशमा दुई तिहाईको सरकार छ, तपाईँ यसरी सडकमा उभिँदैमा सुनिँदैछ, तपाईँको कुरा सुनिन्छ त?
दुई तिहाईको सरकार भन्दैछु, झन् राणा शासनको 4 तिहाई थियो क्या होइन, राजाहरूको त राजा महाराजको 8 तिहाई थियो क्या, सबै ढालिदियो। अब तिमी बेलैमा सुध्र, तिमी यो देशमा भएको सबै बेच्दै खाने गिच्दै खाने होइन, तपाईँको चाहिँ आफ्नो मान्छेलाई नाम आइरहेछ, बलात्कार गर्यो, यति अरब खायो भने त्यसलाई पुरा संरक्षण गरेको छ। तर हाम्रो चाहिँ खोजेको छ पुरा, यो विप्लवको मान्छे कहाँ छ, प्रचण्डको मान्छे कहाँ छ, मङ्गल सिंह प्रजा कहाँ छ भन्दा खोजे होला, तर केही पनि खासने छैनौँ। बेलैमा सुध्र, राजीनामा देऊ, बेइज्जत भइसक्यो होइन।
एउटा भनाइ छ नि, एउटा भनाइ, झिँगाको शराबले टिकालाई केही असर पार्दैन भन्ने, यो कुराले के गर्ने हो?
झिँगाको शराबले डिङ्गालाई असर पार्दैन, तर हामी यस्तो कडा खालको कमिला हौँ, त्यसको नाकमा चोर्ने बित्तिकै, टोक्ने बित्तिकै त्यो डिङ्गा टङ्ग्रको ढल्छ, हो त्यस्तो खालको कमिला हो। तपाईँले के भनेको झिँगासँग नाप्न खोज्नुहुन्छ? हामी खतरा खालको हो, हामीसँग जे जे पनि छ नि, सबै छ हामीसँग, युवा छ, सबै कुरा छ।
तपाईँसँग के छ त्यस्तो, के छ तपाईँसँग? उहाँ युवा छ नसके के छ तपाईँसँग?
52 सालमा जम्मा 19-20 जनाले युद्ध गरेको आज कहाँ पुर्यायो, व्यवस्था ढालिदियो। यिनीहरू धेरै खेल गरे पनि यस्तो युवा त लाखौँ आउँछ, लाखौँ।
तपाईँसँग सङ्ख्यै छैन, कसरी गर्नुहुन्छ त्यत्रो युद्ध, कसरी गर्नुहुन्छ?
भनिसकेँ भन्दैछु म तपाईँलाई, 20 जनाले युद्ध सुरु गरेको आज 10 वर्ष युद्ध गरेर राजतन्त्र व्यवस्था ढालिदियो। युवा छैन, यत्रो युवा दिनु भएन, जानु न पत्ता गरेर त्यसलाई।
आन्दोलनको उद्देश्य के छ?
आन्दोलनको उद्देश्य यो विशेष त तपाईँ र मैले गएर अब के.पी. ओलीको या त अहिलेको सरकारको रेस्टुरेन्टमा गएर केही खायो भने भन्न खोजेको, उनीहरूको रेस्टुरेन्टमा गएर अब हामीले बोल्न भएन, लेख्न भएन। तपाईँले अब यसो प्रश्न सोध्न पाउनुहुन्न, मैले उत्तर दिन पाउँदिनँ। यो फुटे राणा पल्ट्यो, फुटे राजा पल्ट्यो हो त्यो।